हाम्रो देशको गृहमन्त्री रमेश लेखकज्यूले केही दिन अगाडि एउटा कार्यक्रममा बोल्दै भन्नुभएछ, अनुसन्धान र कारबाही सबैलाई हुन्छ, तर अनुहार हेरेर होइन, प्रमाण र तथ्य हेरेर। तर गृहमन्त्रीज्यू, हामी तपाईँलाई आज यस भिडियो मार्फत यस्तो केही प्रश्नहरू तेर्स्याउँदैछौँ जसले तपाईँ जनतालाई सरासर झुट बोलेर दिउँसै रात पार्न खोजिरहनु भएको त छैन भन्ने गम्भीर आशंका पैदा गर्छ। पहिलो प्रश्न, मितेरी सहकारीको अध्यक्ष कुमराज गुरुङले सहकारी ठगीमा काङ्ग्रेस उपसभापति धनराज गुरुङको समेत नामै तोकेर उजुरी दिएको भन्दै पटक पटक दाबी गर्दै आइरहेका छन्। तर उनको नाम टपक्क हटाएर बाँकी 5 जना विरुद्ध मात्रै कारबाही अगाडि बढेको छ, जबकि सहकारी र धनराज गुरुङको सम्बन्ध हाम्रो नाङ्गो आँखाले छर्लङ्ग देख्छौँ। अनि खै त तपाईँले यहाँ माथि भने जस्तो तथ्य र प्रमाण भन्दा पनि आफ्नो पार्टीको अनुहार हेरेर पो व्यवहार गर्नुभयो त। अब दोस्रो प्रश्न, मोरङको उमागौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना प्रकरणमा अरू विरुद्ध पक्राउ पूर्जी जारी हुने अनि एमाले तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको पत्नी अञ्जना कोइराला विरुद्ध कुनै पनि छानबिनसम्म नहुने, जबकि पोखरेल पत्नी 6 वर्ष सहकारीको सञ्चालक समितिमा थिइन् भने उनी सञ्चालक समितिमा रहेको अवधिको सहित गरी 10 वर्षको कागजात नै गायब पारिएको छ। अनि यहाँ पनि त्यही तथ्य र प्रमाण भन्दा पनि दुई तिहाई गठबन्धनको मुख नै हेर्नुभयो होइन त। अब तेस्रो प्रश्न, जुन प्रश्नले अहिले नेपालको गृह प्रशासनलाई नै लज्जामा पारिदिएको छ, त्यो कोशी प्रदेशको तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ जोडिएको जापान मानव तस्करी प्रकरणमा अधिकारी विरुद्ध राज्यले आँखा चिम्लिनु। हुन त यो प्रकरणमा तत्कालीन मन्त्री अधिकारीले आफूलाई नैतिकवान र स्वघोषित देशभक्तको रूपमा घोषणा नै गरिसकेका छन्, तर यहाँ हामी आम सर्वसाधारणले छर्लङ्ग देखिने गरी कैयौँ शङ्का गर्नुपर्ने ठाउँहरू प्रशस्त देखिन्छ, जसमा पहिलो पोइन्ट भनेको जापानको टोकियो महानगरले अन्य देशको वा नेपालको कुनै पनि मन्त्रीलाई आफ्नो कार्यक्रममा निमन्त्रणा गर्दै गर्दा परराष्ट्र मन्त्रालय हुँदै प्रक्रियागत हिसाबमा निमन्त्रणा गर्छ कि एउटा एमालेको कार्यकर्ता अथवा बिचौलियाको माध्यमबाट। दोस्रो पोइन्ट, नेपालको मन्त्री जापानको एउटा औपचारिक कार्यक्रममा जाँदै गर्दा टिकट र अन्य व्यवस्थापन नेपाल सरकारको आधिकारिक निकायले गर्ने हो कि एउटा बिचौलियाले गर्ने हो। यस्तै तेस्रो पोइन्ट, नेपालबाट एक्लै उडेको मन्त्रीसँग हङकङमा भेट भएका अन्य 3 जना व्यक्तिसँग उही मन्त्रीको सचिवालयको कार्ड कसरी र कहाँबाट आयो? अझ महत्त्वपूर्ण कुरा उक्त कार्डमा मन्त्रीको हस्ताक्षर कसरी आयो? र चौथो पोइन्ट, जापानको अध्यागमनले त्यत्रो घन्टा नियन्त्रणमा लिई केरकार गरेर अनि गडबडी देखेर डिपोर्ट नै गरिदिएको सत्य रहेछ, तर मन्त्रीले नेपाल आएर होइन त्यहाँ पुगेर मैले आफै गडबडी देखेर म आफैले भनेर फिर्ता आएको हो भनेर पत्रकार सम्मेलन गर्दै सफेद झुट किन बोले? र अन्तिममा पाँचौँ पोइन्ट भनेको प्रदेशको कानुन मन्त्री, त्यहीमाथि दुई दुई पटक सांसद भइसकेको व्यक्तिलाई माथि हामीले उठाएको चारवटा पोइन्टहरूबारे सोच्न सक्ने त्यति कमन सेन्स नभएकै होला त कि 3 जना नागरिकले प्रति व्यक्ति 10 देखि 13 लाख रुपियाँ बुझाएको रकम बिचौलिया मार्फत हुँदै मन्त्रीको खल्तीसम्म पनि पुग्यो त। यो प्रकरणमा मन्त्री अधिकारीमाथि अनुसन्धान गर्नुपर्ने कैयौँ कडीहरू स्पष्ट देखिन्छ, तर यहाँ पनि त्यही दुई तिहाई गठबन्धनको पखेटाले छोपेर गृहमन्त्रीज्यूको भनाइ फेल खाएको देखिन्छ। अर्थात् उही तथ्य र प्रमाणलाई चाहिँ साइडमा राखेर अनुहार नै हेरेको देखियो। अब भन्नुहोस् गृहमन्त्रीज्यू, तपाईँले भन्नुभएको जस्तो अनुहार हेरेर होइन तथ्य र प्रमाण हेरेर कारबाही हुन्छ भन्ने कुरा खै यो तिनैवटा घटनामा त पिटिकै देखिएन त। देशको गृहमन्त्री भएर यसरी जनतालाई दिउँसै रात पार्नु मिल्छ त? यो कुरा गलत भएन र गृहमन्त्रीज्यू? अझ हेर्नुहोस् त, यो अन्तिम केसमा त जसले ऋण काडी काडी 10 देखि 13 लाख रुपियाँ पैसा आफ्नो भविष्य बनिहाल्छ कि भन्ने आशामा दलाललाई तिरे अनि फसाए, त्यही पीडित नागरिक पो उल्टै प्रहरीको हिरासतमा। यस्तो पनि हुन्छ? यो पनि कानुन हो र? बाँकी यो सबै कुरा हेर्दै र सुन्दै गर्दा हाम्रो गृहमन्त्रीज्यूले अघि माथि भन्नुभएको भनाइ, अर्थात् जुन भनाइ चाहिँ अनुहार हेरेर होइन तथ्य र प्रमाण हेरेर सबैलाई कारबाही हुन्छ, सुशासन ल्याइन्छ भनेर उहाँले सधैँ उहाँको मुखबाट बोल्दै गर्नुहुन्छ, तर यो भनाइ उहाँको यो तिनवटा केसमा मिल्यो कि मिलेन, तपाईँको विचार कमेन्ट गर्नुहोला।